काठमाडौँको कोलाहलभित्र एउटा यस्तो ठाउँ छ जहाँ पाइला टेक्ने बित्तिकै समय टक्क रोकिएको महसुस हुन्छ। एसियाकै ठूलो र भव्य बौद्धनाथ स्तूपा। काठमाडौँको व्यस्त चाबहिल चोकबाट बौद्धतर्फ लाग्दा बाटोमा कलात्मक तारागाउँ म्युजियम देखिन्छ। तारागाउँलाई पार गरेर थोरै अगाडि बढ्ने बित्तिकै हामी अन्तत भव्य बौद्धनाथ स्तूपा आइपुग्छौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ नेपाल टेलिभिजनको विशेष कार्यक्रम सम्पदा यात्रामा। आजको यस कार्यक्रममा म तपाईहरूलाई विशेष ठाउँ जुन रहेको छ बौद्धनाथ स्तूपा, एसियाकै one of the largest stupa र यहाँको हरेक हावामा ओम मानी पद्मे हुमको मन्त्र गुन्जिएको छ, यस विशेष ठाउँमा आएका छौँ। आउनुहोस्, यो यात्रामा हामी सँगै हिँडौँ। के तपाईलाई थाहा छ, यहाँको तिब्बती शैलीको आधुनिक प्रवेशद्वार पार गरिसकेपछि हामी एउटा विशेष ठाउँमा आइपुग्छौँ। आज हामी बौद्धनाथको रहस्यमय कथा, यहाँका पौराणिक सांस्कृतिक महत्त्वहरूको बारे अवलोकन गर्छौँ।
तिब्बती किंवदन्ती अनुसार यो स्तूपा जादिस्मा नामकी एक साधारण कुखुरा पाल्ने महिलाले बनाएकी हुन्। उनले राजासँग एउटा जलभैँसीको छालाले थाक्ने जति जमिन मागिन् र बुद्धिमानीपूर्वक छालालाई पातलो टुक्रामा काटेर ठूलो घेरा बनाइन्। यसैले यसलाई झुरुङ खासोर अर्थात् निर्माण गर्न अनुमति दिइएको स्तूपा भनिन्छ।
विशेष गरी हिमालयन बुद्धिस्टहरूले र यहाँको तामाङहरू अनि शेर्पा तिब्बतनहरूले चाहिँ झ्यारुङ खस्योर भन्छ यो बौद्ध स्तूपालाई चाहिँ खासमा। माँ झ्याजीमा र उहाँको चारजना पुत्रहरूले बौद्ध स्तूपालाई चाहिँ शीतको थोपाबाट बनाएको एकदम मेहनत गरेर भन्ने एउटा कथन छ, धार्मिक कथन छ। अनि उहाँहरूले चाहिँ यो बौद्ध स्तूपालाई चाहिँ धेरै कष्ट गरेर बनाएपछि, 12 वर्ष लाएर बनाएपछि अनि भगवान्हरू खुसी भएर तपाईँहरूको वरदान माग्नुहोस् भनेर भन्दाखेरि अनि चारैजना पुत्रहरूले चाहिँ बौद्ध स्तूपामा वरदान माग्दाखेरि आफ्नो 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 इच्छाअनुसार चारजना पुत्रले चाहिँ पछिल्लो समयमा विभिन्न उहाँहरूको चाहिँ इच्छा पुरा भएको भन्ने कुरा छ। त्यसैले यो बौद्ध स्तूपालाई चाहिँ सबै इच्छा आकाङ्क्षा पुरा गर्ने ठाउँ भनेर पनि भनिन्छ।
बौद्धनाथ स्तूपा वरिपरि पहिले खेतबारी मात्र थियो, तर अहिले यसलाई घेरिरहेका असंख्य गुम्बाहरू छन्।
म अहिले यहाँ बौद्ध स्तूपाको अगाडिको यो गुरु लाखाङ तामाङ गुम्बामा उभिएकी छु र यहाँबाट बौद्धनाथ स्तूपाको दृश्य पनि देख्न सकिन्छ भने यहाँ अगाडि हारिती माको मन्दिर रहेको छ र वरपर तीर्थयात्रीहरू कोरा गरिरहेका छन्, पर्यटकहरू रमाइलो मानी यहाँ घुमिरहेको दृश्यहरू यहाँले हेर्न सक्नुहुन्छ।
गुरु लाखाङ गुम्बाबाट दैनिक रूपमा बिहान चाहिँ अब साङसेर्गेम भन्छ। साङसेर्गेम पूजा भनेको चाहिँ अब नित्य शुद्धिकरण पूजा हुन्छ। अनि यहाँ ममथान भनिन्छ, मम झ्याजीमा, नेवारहरूले चाहिँ अजिमा भन्छ, हामी चाहिँ झ्याजीमा भन्छौँ। झ्याजीमाको चाहिँ बिहान नित्य पूजा हुन्छ। साङसेर्गेम भनेको चाहिँ अब शुद्धिकरणको पूजा। अनि छ्योपा भन्छ, त्यसलाई चाहिँ अब विभिन्न फलफुलहरू चढाउने होइन। अनि बौद्ध स्तूपामा चाहिँ विभिन्न रङरोगन गर्ने, यो ध्वजा पताकाहरू लाउने काम पनि यो गुरु ल्हाखाङ गुम्बा बौद्ध घ्याङगुठीबाट नै हुन्छ। अनि त्यसपछि यहाँ आँखामा पेन्ट गर्ने बौद्ध स्तूपाको, अनि यहाँ माथि चाहिँ अब लुङ्ता भन्छ जुन, लुङ्ता र धर्चु भनेको चाहिँ यो मन्त्र, बौद्ध धर्म अनुसार चाहिँ त्यहाँभित्र विभिन्न मन्त्रहरू छ देवदेवीहरूको, त्यो मन्त्रहरूलाई चाहिँ माथि झुन्ड्याउने। अनि माथि नाम्सा भनेको चाहिँ त्यो आँखामाथि अनि माथितिर भएको जुन कपडाहरू चाहिँ त्यो नाम्सा भन्छ। नाम्सा भनेको चाहिँ एउटा अर्पण गरेको एउटा कपडा हो विशेष होइन, त्यो किसिमको कपडाहरू अर्पण गर्ने। अनि त्यसपछि फुल चढाउने त्यस्ता खालका कार्य चाहिँ विशेष गरी यो बौद्ध धर्मअनुसार चाहिँ औँसी पूर्णिमा र दशमीको दिनमा चाहिँ विशेष पूजाहरू हुन्छ र नित्य नैमित्य पूजा चाहिँ यहाँ अब यो गुम्बाबाट नै हुन्छ।
सेतो गुम्बज र बुद्धका ती शान्त आँखाहरू। बौद्धनाथ केवल पुरानो पौराणिक सम्पदा मात्र होइन, यो हजारौं मानिसहरूको आस्थाको केन्द्र पनि हो।
गुम्बाको ठ्याक्क अगाडि हारती माको एउटा अलग्ग मन्दिर अवस्थित छ। स्थानीय नेवार समुदायले यसलाई देवी हारतीलाई समर्पित गरेका छन्। तिब्बती किंवदन्ती अनुसार यस मन्दिरभित्रको प्रतिमा जादिस्मालाई जनाउँछ, जसले आफ्ना चार छोराहरूको सहयोगमा स्तूपा निर्माण गरेकी थिइन्। यस मोहक वातावरणबीच विशाल बौद्धनाथ स्तूपा एउटा भव्य संरचनाको रूपमा मात्र नभई बुद्धको बोध प्राप्त मनको जीवन्त प्रतीकका रूपमा उभिएको छ। यसको वास्तुकलाले पाँच ब्रह्माण्डीय तत्त्वहरूलाई प्रतिनिधित्व गर्छ, जहाँ चौरस आधारले पृथ्वी, गोलाकार गुम्बजले पानी, त्रिकोणात्मक शिखरले आगो र छानाले हावालाई जनाउँछन् भने यो सम्पूर्ण संरचना नै आकाशको प्रतीक हो। स्तूपको पहिलो तहको चार कुनामा सानो स्तूपाहरू छन् भने माथिल्लो स्तरतर्फ लैजाने सिँढीको टुप्पोमा दुई हात्तीहरू छन्, जसको पीठमा रङ्गीन राजकुमार र राजकुमारी सहितका योद्धाहरू सवार देखिन्छन्। माथिल्लो तहले स्तूपको मुख्य गुम्बजको आधार बनाउँछ, जसको परिधिमा 108वटा सुन्दर पत्थरका बुद्ध मूर्तिहरू सजाइएका छन्। इँटा र माटोबाट बनेको यो विशाल गुम्बज सादा र सेतो रङ्गले पोतिएको हुन्छ, जसले सादगी र पवित्रताको सन्देश दिन्छन्। गुम्बजको माथि चारमुखी स्तम्भ अर्थात् हार्मिका छ, जहाँ बुद्धका रहस्यमय आँखाहरू चित्रित छन्। थोरै बन्द देखिने यी आँखाहरूले परिक्रमा गरिरहेका तीर्थयात्रीहरूलाई करुणापूर्वक हेरिरहेको आभास हुन्छ। आँखामुनि नेपाली लिपिको एक अङ्क नागको आकारमा लेखिएको छ, जसले सबै प्राणीको एकतालाई सम्झाउँछ। हर्मिकामाथि 13 तहका सिँढीहरू छन्, जसले बुद्धत्व प्राप्तिका लागि पार गर्नुपर्ने 13 खुड्किलाहरूलाई जनाउँछन्। शिखरको टुप्पोमा कमल र त्यसको माथि विशाल सुनौलो छाना छ, जसमा बुद्धको सम्पूर्ण दर्शन समेटिएको मण्डल चित्रित हुन्छ। यस छानाबाट छुन्दिएका रङ्गीन प्रार्थना झण्डा लुङ्ताहरू हावामा फरफराउँदा वातावरण अझै आध्यात्मिक देखिन्छ। यस पवित्र स्थलमा श्रद्धालुहरूले गर्ने प्रणामको प्रक्रिया निकै अर्थपूर्ण र श्रद्धापूर्ण हुन्छ।
तीर्थयात्रीहरूले आफ्ना हातहरू नमस्ते मुद्रामा राखेर निधार, गला र हृदयमा छुवाउँछन्, जसले शरीर, बोली र मनको शुद्धिकरणलाई जनाउँछ। त्यसपछि घुँडा टेकेर शरीरलाई पुरै भुइँमा लम्ब्याउँदै साष्टाङ्ग प्रणाम गरिन्छ। यो प्रक्रिया केवल शारीरिक व्यायाम मात्र नभई अहङ्कार त्याग्ने र आफूभन्दा परको विशाल अस्तित्वलाई स्वीकार गर्ने एउटा आध्यात्मिक साधन हो। अत्यन्त श्रद्धालु तीर्थयात्रीहरू प्रत्येक प्रणामपछि आफ्नो शरीरको लम्बाइ बराबर मात्र अगाडि बढ्दै स्तूपाको पुरै परिक्रमा गर्छन्। यसका साथै यात्राका क्रममा खाता, याकको घिउ र पैसा दान गर्ने परम्परा छ, जसले त्याग र परोपकारको भावनालाई दर्शाउँछ। यस पवित्र स्थलमा भक्तजनहरू गहिरो ध्यानका लागि आउने गर्छन्। यहाँको आध्यात्मिक ऊर्जाले मनलाई एकाग्र बनाउन र आन्तरिक शान्ति प्राप्त गर्न मद्दत पुर्याउँछ। बौद्ध दर्शनमा ध्यानलाई अज्ञानता हटाउने र आत्मसाक्षात्कार गर्ने मुख्य माध्यम मानिन्छ। यही शान्त माहौलबीच कोही भने आफ्ना धार्मिक ग्रन्थहरू फैलाएर भक्तिभावमा लीन भइरहेका देखिन्छन्। यहाँ केवल केही घण्टाका लागि आउने पर्यटक मात्र नभई यहाँको आध्यात्मिक गहिराई बुझ्न चाहने सांस्कृतिक पर्यटकहरूलाई आकर्षित गर्ने योजनाहरू अघि सारिएका छन्। यस अन्तर्गत ध्यान, बौद्ध दर्शन र यहाँको परम्परागत जीवनशैलीलाई अनुभव गर्न सकिने विशेष सांस्कृतिक कार्यक्रमहरूलाई प्राथमिकता दिइएको छ।
कति पर्यटकहरू चाहिँ बौद्ध आउँछ त, हैन? बौद्ध महाचैत्यलाई दर्शन गर्न कति आउँछ, हेर्नलाई कति आउँछ? किनभनेदेखि बौद्ध महाचैत्य भनेको त एउटा विशेष प्रकारको वास्तु कलाले सिँगारिएको स्थल हो। यो अष्टमण्डलाकार विंशति कोण भएको बौद्ध, हैन? त्यसमा पनि यसले गहन इतिहास बोकेको र हिमाली बौद्ध परम्पराको लागि एउटा एकदमै गहन दर्शनीय र पूजनीय स्थल भएको हुनाले यो चाहिँ एकदमै महत्त्वपूर्ण एकातिर छँदैछ। र अर्को चाहिँ के छ भने दर्शन गर्न आउनेहरू चाहिँ को त भन्दाखेरि अहिले दर्शन गर्न आउने मानिसहरू पनि धेरै छ। त्यसको लागि अझै पनि हामीले प्रचार प्रसार गर्नुपर्छ भनेर बौद्धनाथ क्षेत्र विकास समितिले अहिले चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न भाषाहरूमा यसलाई चाहिँ डकुमेन्ट्री तयार गरिसकेको अवस्था छ। अहिले तपाईँले चाइनिज भाषामा पनि बौद्धको बारेमा चाहिँ पाउनुहुन्छ, अङ्ग्रेजीमा पाउनुहुन्छ, नेपालीमा पाउनुहुन्छ र अरू अब सरकार जुन जुनसँग यसले चाहिँ सम्बन्ध स्थापना गर्छ त्यो भाषाहरूमा पनि अब बिस्तारै हामीले चाहिँ बनाउँदै यसलाई चाहिँ प्रचार प्रसार गर्ने चाहिँ हामीले ध्येय राखेका छौँ।
काठमाडौँको कोलाहलबाट केही टाढा ल्हासा जाने पुरानो व्यापारिक मार्गमा अवस्थित छ यो ऐतिहासिक विशाल स्तूपा बौद्धनाथ।
यहाँको माहौल मिश्रित छ। स्तूपालाई घर र व्यावसायिक भवनहरूले घेरेका छन्। तलका तल्लामा पसलहरू सञ्चालन हुन्छन् भने माथिल्ला तल्लामा सूक्ष्म थाङ्का कलाको तालिम सञ्चालन गरिन्छ। यहाँबाट तिब्बती थाङ्का धार्मिक चित्रपट जस्ता सामग्रीहरू बिक्री गरिन्छ। थाङ्का सूक्ष्म रूपमा चित्रित वा थाकिएको धार्मिक स्क्रोलहरू हुन्। यी मठहरूमा वा पारिवारिक देवालयहरूमा झुन्डाइन्छन् भने धार्मिक समारोहमा महत्त्वपूर्ण भूमिका खेल्छन्। तिब्बती भाषामा थानको अर्थ समतल, फ्ल्याट, र काको अर्थ चित्र, पेन्टिङ हो। थाङ्काहरू मध्यकालीन तिब्बतमा बौद्ध भिक्षुहरूले धर्म प्रचार र शैक्षिक प्रायोजनका लागि प्रयोग गर्थे। यहाँको यो विशेष जीवनशैलीले गर्दा नै बौद्धनाथ क्षेत्रमा एउटा जीवन्त मिनी तिब्बत छल्कन्छ। यहाँका थानका कला र परम्परागत सिप जस्ता अमूर्त सम्पदाहरूलाई जोगाउनु उत्तिकै महत्त्वपूर्ण छ।
यिनीहरू चाहिँ सबै ह्यान्ड पेन्टिङ हो। थाङ्का भने चाहिँ जस्तै पहिला पहिला चाहिँ त्यो लामा गुरुहरू उहाँहरूले चाहिँ यस्तो पेन्टिङहरू बनाएर एक ठाउँबाट त्योहरू चाहिँ ध्यानहरू गर्दाखेरि यताउता एक ठाउँबाट अर्को ठाउँ जाँदा अलिक सजिलो हुन्छ भनेर चाहिँ कपडामा बनाउने रे। त्यही भएर थाङ्का भने चाहिँ कपडामा केही चिज, केही चित्रहरू कोर्ने भन्ने बुझिन्छ। अब पहिलादेखि गरी आएको हाम्रो एउटा संस्कृति जस्तो यताउता हामीले भनेअनुसार पनि हुन्छ, हामीले ब्रिफिङ त्यही अनुसार गर्छौँ। त्यही भएर हाम्रो संस्कृतिहरू, हाम्रो कल्चरहरू त्यो एकदम सेयर गरेको हामी आफै पनि लेख्छौँ, माथि पनि हुन्छ, अनि उनीहरूले प्रत्यक्ष पनि देख्छ।
मुख्य प्रवेशद्वार वरपरको सवारी चाप कम गरी यस क्षेत्रलाई पूर्णत पैदल यात्री मैत्री बनाउन स्थानीय निकायसँगको समन्वयमा ट्राफिक व्यवस्थापनको काम अगाडि बढिरहेको छ।
हामीसँग एकदम लिमिटेड मात्रै स्थान छ, तथापि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ हामीले एकदमै राम्रो सोच राखेका छौँ र त्यस अन्तर्गत चाहिँ हामीले एउटा मास्टर प्लान पनि तयार गरेका छौँ र त्यसलाई समाधान गर्नको लागि मास्टर प्लान तयार गरेका छौँ र त्यो यदि नेपाल सरकारले तदारुकता देखाएर चाहिँ हामीले त्यो स्वीकृत गर्न सक्यौँ र त्यसलाई अगाडि बढाउन सक्यौँ भने बौद्धको जुन यो सहरीकरणले चाहिँ केही पनि असर गर्दैन र त्यसलाई चाहिँ झनै राम्रो बनाउन सकिन्छ भनेर चाहिँ हामीले त्यो मास्टर प्लान पनि बनाएका छौँ। हामीले सबवे बनाएर चाहिँ जस्तै कि टुसालदेखि परको पिपल बोटसम्म चाहिँ सबवे तलबाट चाहिँ अन्डरग्राउन्ड बाटो बनाएर मासतिरको भागमा चाहिँ खालि पैदल यात्री मात्रै बनाउने चाहिँ हामीले योजना बनाएका छौँ। त्यस अन्तर्गतको मास्टर प्लान पनि हामीले सम्बन्धित ठाउँमा पनि पुर्याइसकेका छौँ। यदि पास भयो भने चाहिँ त्यो समस्याबाट समाधान हुन्छ, पार्किङको समस्या पनि समाधान हुन्छ, हरेक कुराको समस्या समाधान चाहिँ हुन्छ।
बढ्दो वायु प्रदूषण र धुलो धुवाबाट स्तूपाको संवेदनशीलता र यसको श्वेत रङ्गलाई बचाउन वातावरण मैत्री सरसफाई र संरचनाका आधुनिक उपायहरू अवलम्बन गर्न थालिएको छ।
अहिले तपाईँले सामान्यतया हेर्नुभयो भने अहिले हामीले 18-20 जना चाहिँ कुचिकारहरू मात्रै पनि डिप्लोय भएको छ है, बाहिर बाहिर यो वार्डको। त्यसले गर्दाखेरि हामीले यो बौद्ध एरिया चाहिँ के गर्ने, एकदम सफा सुग्घर गर्ने सबै। अनि हामीले ठुलो गाडीहरू ल्याउन नदिएर भनेर हामीले आफ्नो ट्र्याक्टर बन्दोबस्त गरेर त्यो बौद्धको वरिपरिको फोहोर उठाउनुको लागि आफ्नै ट्र्याक्टरहरू पनि प्रयोग गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ हाम्रो चाहिँ कतिपय कुवाहरू संरक्षण गर्नुपर्ने कुवाहरू छ, सानातिना चिजहरू छन् होइन, मन्दिरहरू छ। त्यो सबै मन्दिरहरूलाई पनि यो बौद्धनाथ क्षेत्र विकास समितिले चाहिँ अहिले जीर्णोद्धार गर्ने काम अब एकदम व्यापक रूपमा गरिरहेको छ। समय समयमा रङ गर्ने चाहिँ हामीले गरिरहेको हुनाले यो चाहिँ कस्तो छ भने दाताहरूले, विशेष गरेर चाहिँ दाताहरूले गर्नुहुन्छ र दाताहरू चाहिँ हामी कहाँ यो एकदम श्रद्धाले भरिएको स्थान भएको हुनाले दाताहरू नै गर्नुहुन्छ। त्यसको लागि हामीले के गर्नु पर्दैन, खालि व्यवस्थापन मात्रै गरिदिए पुग्छ।
बौद्धनाथ पुग्न सजिलो छ, तर यहाँबाट फर्कन गाह्रो। यो ठाउँले तपाईलाई आफ्नै भित्री मनसँग साक्षात्कार गराउँछ। यदि तपाईँ शान्ति र प्राचीन संस्कृतिको खोजीमा हुनुहुन्छ भने यो हेरिटेज वक तपाईँका लागि सधैँ अविस्मरणीय रहनेछ।
बौद्धनाथको आजको यात्राले मेरो मन निकै नै शान्त र हलुका भएको महसुस गरेकी छु। तपाईलाई आजको सम्पदा यात्रा कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला।
अन्त्यमा यी प्रार्थना चक्रमा लेखिएका ओम मानी पद्मे हुम मन्त्रसँगै आजको कार्यक्रम सम्पदा यात्रा पनि अन्त्यमा आइसकेको छ। हाम्रो एनटिभी सम्पूर्ण युनिटसँगै म प्रस्तोता प्रलिशा शाक्यलाई बिदा दिनुहोस्। नमस्कार।